जङ्गली पातमा यात्री। सबैलाई एकदम बधाई, शुभकामना।
मिराकल चाहिँ हो उहाँको स्थिति। अब हजुरहरूलाई मैले भन्दा पनि भन्न सक्दिनँ, तर मैले मेरो नजिकबाट देखेँ उहाँको स्थिति एकदमै नाजुक थियो। तर तपाईँहरूको ब्लेसिङ।
पछाडि बस्नु, पछाडि सुतेर उठ्न सक्नुहुन्छ। सबैको लागि एउटा खुसीको दिन हो आज। 14 दिनको आइसियु र त्यसै गरी क्याबिनको बसाइ पश्चात आज हाम्रो महागुरु कोचदीप यहाँ हस्पिटलबाट डिस्चार्ज हुँदै हुनुहुन्छ होइन। सो बेला बेलामा हामीले अपडेट किन गरिरहेको थियौँ भने धेरैजना
उहाँको स्थिति चाहिँ एकदमै क्रिटिकल थियो र अब यस्तो सेवा चाहिँ अरू सबै हस्पिटलहरूले पनि गर्यो भने हामी यस्तो कोभिडको महामारीमा कोही पनि हामी अस्वस्थ भएर हामी अन्तिम सास फेर्न पर्दैन जस्तो लाग्छ।
म हजुरको एकदम ठुलो फ्यान, मेरो वाइफ मभन्दा ठुलो फ्यान।
Thank you so much. It was so wonderful.
हामी त यताबाट लाने यतैबाट लैजाउँ, यतैबाट लग्यो हुन्छ, यतैबाट यतैबाट हाम्रो तल गाडी यतै पछाडि ल्यायो।
यतैबाट।
एउटा रुमाली हिँड्ने आँधेरी रातमा यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा यात्री। सबैलाई एकदम बधाई, शुभकामना।
यताबाट।
है।
ल सबैलाई धन्यवाद।
ए होइन।
ल यसको टिम सबैलाई बधाई छ।
हजुर, हजुरहरूलाई पनि बधाई।
है, अब अझै पनि टेक केयर राम्रोसँग गर्नु होला।
98510 97184।
फोन गरेर।
3, 5, 4, काउन्टर 2।
मैले सुशील सरलाई सोध्न चाहेँ, सुशील सर, तपाईँले चाहिँ जुन चाहिँ हाम्रो दीप सरको एकदम स्वास्थ्यको एकदमै चिन्ता गरेर स्टार्टर डेली नै रेगुलर नै हालिराख्नु भएको थियो। अहिले हाम्रो महागुरु दीप सर अहिले डिस्चार्ज भइसक्नु भएको छ, उहाँ कोभिड मुक्त भइसक्नु भएको छ होइन। एकदम यहाँ भव्यताका साथ यहाँ हाम्रा डक्टर नर्सहरूले उहाँलाई स्वागत पनि गर्नुभयो होइन। यस विषयमा आम नेपाली र जति पनि भोइसको अडियन्स हुनुहुन्छ, उहाँ दीप सरको जति पनि अब फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैको लागि एउटा खुसीको दिन हो आज। 14 दिनको आइसियु र त्यसै गरी क्याबिनको बसाइ पश्चात आज हाम्रो महागुरु कोच दीप यहाँ हस्पिटलबाट डिस्चार्ज हुँदै हुनुहुन्छ होइन। सो बेला बेलामा हामीले अपडेट किन गरिरहेको थियौँ भने धेरैजनाले चाहिँ हामीलाई भोइसको पेजमा होस् वा युट्युबको कुनै पनि एपिसोडमा चाहिँ कस्तो छ धेरैले सोधिराख्नु भएकोले गर्दा चाहिँ हामीले स्ट्याटसबाट चाहिँ उहाँको रेगुलर अपडेटहरू दिइरहेको थियौँ र आज बिहान पनि हामीले पोस्ट गऱ्यौँ। बिहान जब उहाँलाई डिस्चार्ज गर्ने निर्णय भइसकेपछि चाहिँ त्यो पोस्ट गरिरहेको छौँ र रेगुलरली हामी सबैले नै गरिरहेछौँ। सो धेरैजना चिन्तित हुनुहुन्छ उहाँको स्वास्थ्यलाई लिएर। सो त्यति एउटा इन्फर्मेसनले गर्दाखेरि पनि धेरैजनाले इन्फर्मेसन पाउने भएकोले गर्दा चाहिँ हामीले चाहिँ पोस्ट गरिरहेछौँ। सो it's सबैजना सङ्गीत प्रेमी दर्शक श्रोताहरूको लागि चाहिँ आज एउटा यो विशेष दिन नै हो, यो खुसीको दिन हो।
सोहरू त आइराख्ने छ होइन, त्यो विषयमा के भन्नुहुन्छ?
सबभन्दा कुरा त अब हेल्थ नै हो र यसलाई पब्लिकले पनि एक्सेप्ट गरिदिनु भएको छ र 2 हप्ता हामीले जुन एपिसोडहरू पठाउन सकेनौँ त्यो बेलामा पनि अलमोस्ट 99%को नै यो कुरा छ कि हो पहिला आफ्नो स्वास्थ्यको नि ख्याल राखौँ, सबैजना ठिक हौँ, कार्यक्रम भने त 1-2 हप्ता पछि हेर्दा केही फरक पर्दैन भन्ने जस्तो कुरा आइरहेको छ। अब हेरौँ, अब महागुरुको घरबाट निस्किन सक्ने अवस्था कहिले हुन्छ, त्यसपछि हामी रेकर्डिङतिर लाग्छौँ।
हस् त, धन्यवाद म्याम।
पछाडि बस्नु, पछाडि सुतेर उठ्न सक्नुहुन्छ। नत्र यसो गर्नु न,
एक हप्ता जस्तो बिचमा कथम कदाचित केही गाह्रो साह्रो भयो भने तुरुन्त आइहाल्नु पर्ला होइन, इमर्जेन्सीमा ल्यायो हुन्छ, नत्र चाहिँ त्यहाँ मैले त्यो डिस्चार्ज पेपरमा डाक्टर राजुको पनि नम्बर लेखेको छु, उहाँलाई फोन गरेर टाइम मिलाएर अनि मलाई पनि कल गर्दा हुन्छ।
डाक्टर रक्षाले 7-8 दिनपछि भिजिट आउने कि
हुन्छ, एक हप्तामा।
एक्सरे।
हजुर, एक हप्ताको कन्डिसन हेर्नलाई।
खाना त ठिकै मिठै भइरहेको छ, खाना त मिठै भइरहेछ भन्छु, अलिक
हजुर, अलि सुनिनँ मैले।
तर खाना चाहिँ मिठै भइरहेछ कि
ए हजुर, खाना रुचेर राम्रो खाएपछि चाहिँ अलिकता शरीर तङ्ग्रिन हेल्प गर्छ।
झोलहरू त खानुहुन्छ होला डाक्टर साहब?
हजुर,
झोलहरू सकेसम्म सुपमा बढी ध्यान दिनु पऱ्यो हो।
जे रुच्छ त्यो खाने हो, खानाको स्वस्थ खाना खानु पर्यो।
के गर्नु के थाहा भोलि
त्यहीँ पनि लाने कि हजुर, इन्ट्रान्समा कि इन्ट्रान्समा।
15 दिनदेखि महागुरु कोच दीप श्रेष्ठलाई यहाँ राखिएको थियो, जुन चाहिँ विश्व ख्यातिप्राप्त सो भोइस अफ नेपालको महागुरु हुनुहुन्छ उहाँ कोच दीप श्रेष्ठ। म्याम, हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
आज दीप सर त आज 15 दिनपछि आज महागुरु आज डिस्चार्ज हुनुभयो, आम नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, डिस्चार्ज हुनुभयो। एकदम यो चाहिँ कस्तो भयो भने फर्स्ट अफ अल म हेम्सको टिमलाई धन्यवाद दिन चाहन्छु र डाक्टर भोला रिजाल उहाँले सजेस्ट गर्नुभयो हेम्समा जानुहोस् भन्ने, र डाक्टर भोला रिजाल सरलाई पनि मेरो हृदयबाट नै धेरै धन्यवाद र होल हेम्सको टिमलाई, किनभने उहाँहरू यस्तो परेर लागिदिनु भयो र आज डिस्चार्ज हुने यो मौका पनि पायो, नत्र उहाँको स्टेज चाहिँ एकदमै क्रिटिकल थियो। र अब यस्तो सेवा चाहिँ अरू सबै हस्पिटलहरूले पनि गर्यो भने हामी यस्तो कोभिडको महामारीमा कोही पनि हामी अस्वस्थ भएर हामी अन्तिम सास चाहिँ फेर्न पर्दैन जस्तो लाग्छ। र टिम अफ हेम्सलाई चाहिँ मेरो हृदयबाट नै धन्यवाद र सबै शुभचिन्तकहरूलाई पनि मेरो धन्यवाद।
संसारभरि उहाँको शुभचिन्तकलाई नै धन्यवाद।
उहाँहरूको ब्लेसिङले गर्दा पनि मेरो श्रीमान चाहिँ चाँडै नै निको भयो। Thank you.
सरलाई यहाँ राखिरहँदा तपाईँलाई कस्तो खालको एउटा डर हुन्छ नि त मान्छेलाई होइन? मान्छेहरू अब यो कोरोना पोजिटिभ भइकन मृत्युवरण हुने क्रम पनि धेरै नै थियो होइन? यङ यङ मान्छेहरू त्यस्तो भइसकेको थियो, तपाईँलाई कतिको डर लागिरहेको थियो यहाँ सरलाई राखिरहँदाखेरि?
अब पहिला यो बिमारी नलाग्दाखेरि अरूको सुन्दा चाहिँ एकदमै डर लागेको थियो, छेउमै जानु हुँदैन होला, साँच्चै हो होला, हस्पिटल त छिर्नै हुँदैन होला, तर आफूलाई परिआएपछि जब म हस्पिटल छिरेँ र यहाँको माहौलहरू देखेँ त्यसपछि चाहिँ मलाई कस्तो भयो भने होइन, यो कोरोनालाई हामीले जित्न सक्दो रहेछ, किनभने प्रिकसन is best.
हजुर।
त्यही भएर सरकारले पनि बलवत भएको छ, पन्जा लगाऊ, मास्क लगाऊ, सोसियल डिस्टेन्स मेन्टेन गर। यो कुरालाई हामीले मेन्टेन गऱ्यो भने चाहिँ हामी डराउनु पर्दैन, तर यो सबै हामीमै छ। त्यही भएर यो कोरोना भन्ने कुरा के होइन, हामी नेपाली हो, त्यसै पनि हामी स्ट्रङ हुन्छौँ, हामी अर्ग्यानिक खाएर हुर्केका हौँ। त्यही भएर चाहिँ यो आफूले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन, पन्जा लाउने, मास्क लगाउने गऱ्यो भने यसले हामीलाई कहिले पनि बिगार गर्दैन।
विश्वभर छरिएर रहनुभएका नेपालीहरूले शीघ्र स्वास्थ्यको लाभको कामना गर्नुभएको थियो महागुरु कोच दीप श्रेष्ठको।
हजुर हजुर,
उहाँहरूलाई तपाईँको मुखारबिन्दुबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो धेरैबाट 10 औँला जोडेर म नमस्कार धन्यवाद दिन चाहन्छु। यो चाहिँ एउटा मिराकल चाहिँ हो। उहाँको स्थिति अब हजुरहरूलाई मैले भन्दा पनि भन्न सक्दिनँ, तर मैले मेरो नजिकबाट देखेँ उहाँको स्थिति एकदमै नाजुक थियो। तर तपाईँहरूको ब्लेसिङ, समस्त उहाँलाई मन पराउने श्रोतावर्ग, उहाँहरूको फ्यान फलोवर्स जति पनि उहाँहरूको ब्लेसिङ, डक्टर्सहरूको टिमको हार्डवर्क र सबैको आशीर्वादले चाहिँ उहाँ आज घर जाँदै हुनुहुन्छ। र फेरि पनि म ह्याम्सको टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र संसारभरि छरिएको नेपाली दाजुभाइ दिदीबहिनी जसले उहाँलाई माया गर्नुहुन्छ, हृदयबाट माया गर्नु, उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्, thank you बाबु, thank you very.
अब अलिक उता उता जाउँ।
यो सेनिटाइजर के त्यो अस्ति
त्यो नारायण
गाडी साडी त्यो के अरे रुमहरू ढोकाहरू सबैमा हाल्ने हो होइन, त्यो रुमतिर के कोठामा।
त्यो मास्क पनि छिटो होइन र?
ल म आइहाल्छु।
ल लाग्यो है।
ल ल ल, Bye.
Bye bye.
जस्तै अब बाहिर आउँदा पनि त्यसरी आयो भने दाइलाई पनि अब राम्रै भयो, हजुरको बिरामी पनि भयो।
उहाँ डाक्टर साहबहरूले आइसियुमा चाहिँ जुन केयर गर्नुभयो नि, त्यो केयरको रिजल्ट भनिहालेँ नि मैले। अब उहाँ चाहिँ आइसियुको चाहिँ चिफ हुनुहुन्छ, उहाँ लगायत अरू दुईजना एनेस्थेसियोलोजिस्ट अनि दुईजना मेडिकल अफिसर, भने 20जना बिरामीलाई 5जना डाक्टरले हेर्छ एट एनी टाइम।
गरेर नि दिएन भने
त्यो त अरू कुनै ठाउँमै छैन।
यहाँ मात्रै बाहिर पनि भएको छ त्यस्तो, यहाँ पनि पुग्नु पाए हुन्थ्यो भन्ने चाहिँ सामने भयो कि।
हामीले आफूले सक्दो चाहिँ गरेको छु। त्यसै पनि अब हुन त सबै बिरामीलाई बराबर माया गर्नुपर्छ, तर के भएन दाइलाई चाहिँ जसरी पनि बचाउनु पर्छ भन्ने चाहिँ हामीलाई पनि थियो।
दाइको त त्यो हरिपुराण भाइको म्यासेजमा पनि भन्नुहुन्थ्यो।
पहिला चाहिँ उता ठिकै छ ठिकै छ भने मान्छे यहाँ आउने बित्तिकै तर खासमा उता केयर नपुगेको रहेछ भनेर चाहिँ यहाँ
त्यही रहेछ। अलिअलि औषधिहरू पनि सुरु गरेको थियो, त्यो लड्ने खालको अस्पताल बाहिर आइसोलेसन सेन्टरमा होइन, अस्पताल होइन।
होइन, अब त्यो आइसोलेसन सेन्टर मात्रै भयो, अर्को मात्रै
खास त्यो पछि डक्टर पनि आइदिनु भयो उहाँबाट, अब यो चाहिँ यहाँ नराख्नु भन्ने खालको भन्नु थाल्नु। फेरि कोभिडको लागि के लागेको छैन, मलाई खास केही भएको छैन, म अहिले चाहिँ सबै मलाई केही भएकै छैन, म किन त्यहाँ जाने, मान्दै नमान्ने कि मान्दै नमान्ने।
होइन। धेरै मान्छे चाहिँ डिनायलमा बसेर पनि बिग्रिएको छ कि। डिनायल नेपालीहरूलाई, हामीलाई चाहिँ डिनायल चाहिँ धेरैलाई डिनायल भएको छ। अनि मलाई केही भएको छैन भने त्यो ह्याप्पी हाइपोक्सिया भनेकै त्यही भएर हो। अक्सिजन सेचुरेसन चाहिँ 80-70मा पुगिसक्छ, मान्छेलाई केही नभए जस्तो हुन्छ, अनि सडनली चाहिँ कोल्याप्स गर्छ। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ अक्सिजन सेचुरेसन नै हो। त्यो मेन्टेन हुन चलाउनु पऱ्यो। त्यो अलिकति मात्रै झर्न साथ भनौँ न 94बाट 93, 92 आउँदाखेरि दिनुपर्ने औषधि स्टेरोइड्सहरू चलाउनु पायो भने चाहिँ रिजल्ट एकदमै राम्रो हुन्छ कि। तर ढिलो भएपछि चाहिँ अलिक गाह्रो, चेन्जेस आइसकेपछि चाहिँ लङ्समा चाहिँ धेरै चेन्जेस आइसकेपछि चाहिँ गाह्रो,
त्यसमा दाइको एज पनि अलरेडी पहिलाको डिएम पनि
अनि आउँदा त मान्छे त्यस्तै हुन्छ।
हो।
धेरै नै छ कि।
त आएको दिनबाट 15-14 पोइन्टमा दिइरहनु भएको थियो।
म धेरै रिक्वायरमेन्ट त बढिहाल्यो पछि।
पछि अझ निमोनिया बढ्दै गयो नि।
नमस्ते।
अक्सिजन।
मभन्दा नि मेरो वाइफ चाहिँ उहाँको एकदम क्लोज।
हेलो, हजुर हजुर,
उहाँको राम्रो के छ नि, दुइटै जेनेरेसन ठिक छ, ले कभर गर्नुभएको छ कि उहाँले पहिलाको जेनेरेसन पनि अब दाइसँग बसेको नारायण गोपालदेखि लिएर सबैको यस्तो स्टोरी छ, इन्टिमेट स्टोरीहरू उहाँको।
यहीँ छु, त्यही हजुर कहाँ हुनुहुँदैछ? म बाहिर छु। ए ल हुन्छ, यहाँभित्र खोलेन
नारायण गोपाल, गोपालको जेनेरेसनहरूको
त्यहीँ
ल आउनु खोलेर।
ए
यतापट्टि सङ्गीततिरको त उहाँलाई जिउँदो इतिहासै भनौँ। अब अस्ति प्रेम जोश हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो भनेपछि दाइ मात्रै जस्तो हुन्छ। अब चाहिँ
त्यो जेनेरेसनको धेरै मान्छे गएको छैन।
छैन,
भक्तराज आचार्य खासै अब उहाँ उकालो फुकाउनु सक्नु।
उहाँ बोल्दै बोल्नु अब फेरि उहाँको सर्टेन टाइपको मात्रै छ।